साथीहरू, के हो कुरा त यस्तो पो आयो त, एकचोटि यो भिडियो हेर्नुहोस् त।
तर यहाँ एउटा भिडियो सुन्नुहोस् त, हर्क साम्पाङले कति जग्गा बेचेको रहेछ सुकुम्बासीलाई, 48 बिघा। सुन्नुहोस्।
हर्क साम्पाङ मेयर हुँदा
48 बिघा जमिन बेचेको रहेछ हर्क साम्पाङले सुकुम्बासीलाई। अनि सुकुम्बासी भेला पारेर सडकमा ल्याएर बालेन सरकारलाई असफल पार्ने कामहरू हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ। हर्क साम्पाङज्यूलाई बधाई छ धेरै धेरै, छ्यातालो झोरले फ्याफुला सबै है तपाईँलाई। तपाईँ यति क्यापेसिटी भएको मान्छे हुनुहुँदो रहेछ कि मान्छेलाई त पुर्लोकै ढालिहाल्ने खालको काम हुँदो रहेछ। अनि तपाईँ किन राजीनामा बालेन शाहको माग्नुहुन्छ भन्दै गर्दा भोलि छानबिन गर्दै गयो भने हर्क साम्पाङले पनि 48 बिघा जमिन बेचेको रहेछ सुकुम्बासीलाई, अनि त्यसमा म पनि पर्छु। तर अहिले नै बालेन सरकारलाई राजीनामा दियो र असफल बनायो भने सुकुम्बासीको जग्गा हडप्दैन, बालेन शाहले सुकुम्बासीको जग्गा भित्र ल्याउँदैन भनेर उहाँलाई थाहा रहेछ।
साँच्चै होला त यो कुरा?
र पो चिच्याको चिच्याकै चिच्याको चिच्याकै चिच्याको चिच्याकै चिच्याको चिच्याकै राजीनामा दे, राजीनामा दे, यसरी अरूलाई उचाल्ने उचाल्ने, आफूले फटाइ काम गर्ने, अनि थाहा पाइसकेपछि यो कत मेरो बाहिर आउँछ भनेर तपाईँ अनि बाहिर आइसकेपछि सुकुम्बासीलाई उचालेर बालेन शाहको राजीनामा माग्ने, यस्तो पनि दिमाग खराब यार।
ए, हजुरहरूले सुनिसक्नुभयो। यदि साँच्चीकै उहाँले होइन यस्तै यो न्युज, यो कुरा चाहिँ साँचो हो, उहाँ ब्रोले भनेको जस्तै हो भने चाहिँ हर्क साम्पाङज्यूले यो विषयमा चाहिँ भन्नुपर्छ कि साँच्चीकै उहाँमा यति धेरै स्वार्थ रहेछ भन्ने थाहा हुन्छ। सो हजुरहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोस् है त।